लाग्ने चार्जमा 25,000 उहाँले क्यासै दिनुहुन्छ। त्यस्तो खालको छ। हामीले डिस्ट्रिक्टबाट ल्याएका सूचना अरू धेरै पनि छन्, अहिले हामी बोल्ने बेलामा भन्छौँ।
एलसिआई कोअर्डिनेटर आउनु भएको छैन, पछि उहाँलाई आसन ग्रहण गराउँछु। रिजन चेयरपर्सन लायन सुमित्रा केसीज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। मेरो पूर्व क्लब अध्यक्ष शान्ति श्रेष्ठज्यूलाई पनि अध्यक्ष आसन ग्रहणको लागि अनुरोध गर्दछु। मेरो क्लबको अध्यक्ष रोहित जङ खड्काज्यूलाई पनि आसन ग्रहणको लागि आसन ग्रहण गराउँछु। मेरै क्लबका उपाध्यक्ष महेश्वर घिमिरेज्यूलाई पनि आसन ग्रहण गराउँछु। मेरै क्लब अटल इन्द्रावतीका सचिवज्यू सानुबाबु केसीज्यूलाई पनि आसन ग्रहण गराउँछु। कोषाध्यक्ष हजुरलाई पनि आसन, सरोज मानन्दलाई पनि आसन ग्रहण गराउँछु। अटल पिङ्ला स्थानका अध्यक्ष मिरा जोशीज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। अटल पिङ्ला स्थानको सचिवज्यू मुक्ता बास्कोटाज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। एलसिके 22 धाराका अध्यक्ष इन्दिरा पाण्डेज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। उपाध्यक्ष सङ्गीता थापाज्यू हुनुहुन्न। सचिवज्यू अजिता केसीज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। कोषाध्यक्ष अब न्यु उहाँ पनि आउनु भएको छैन, न्यु आरम्भ देउरालीको सायद आउँदै हुनुहुन्छ होला। धन्यवाद। सम्पूर्ण अतिथिवर्गहरूले गरिमापूर्ण रूपमा मञ्चमा आसन गरिदिनु भएकोमा सबैलाई धन्यवाद। अब कार्यक्रम सुरु भएको घोषणा गर्दछु। आज मिति 2083 असार 14 गते कति बज्यो? 3 बजेर 20 मिनट भयो। राष्ट्रिय गान सम्पूर्ण सदस्यहरू, लायन्स लिडरज्यूहरू राष्ट्रिय गानको लागि।
प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञानभूमि शान्तिभूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
अब झन्डाको अभिवादनको लागि एलसिके अटल पिङ्ला स्थानका अध्यक्ष मिरा जोशीज्यूलाई अनुरोध गर्दछु।
नमस्कार, म अटल पिङ्ला स्थानको भाग 26-27को अध्यक्ष। म राष्ट्रिय झन्डाको अभिवादन गर्न गइरहेको छु। यहाँ सबैले आफ्नो दाहिने हात देब्रे छातीमा राख्नु हुन अनुरोध गर्दछु। हामी हाम्रो राष्ट्रिय झन्डालाई अभिवादन गर्दै यसप्रति आफ्नो अटुट दृढ विश्वास व्यक्त गर्दछौँ। एउटा सुयोग्य नागरिकको हैसियतले उत्साह र तत्परताका साथ आफ्नो कर्तव्य पुरा गरे मात्र यसको महिमा तथा गौरव बढ्दछ। यसको सुनौलो अक्षरले लेखिएको इतिहासले नै हामीलाई स्वदेशको मर्यादाको निम्ति सत्कार्य गर्ने प्रेरणा प्रदान गर्दछ। हामी हाम्रो राष्ट्रिय झन्डाप्रति अविचलित निष्ठाको घोषणा गर्दै र यसले देखाएको बाटोमा अघि बढ्दै यसको महिमा बढाउन र यसलाई राष्ट्रहरूका माझमा गौरवका साथ फरफराइराख्न साँचो प्रयास गर्नेछौँ। धन्यवाद।
धन्यवाद मिरा म्याम। विश्व शान्तिको लागि 1 मिनट मौन प्रार्थना सबैमा। टाइम सुरु।
मौन प्रार्थनामा शिर झुकाउनु पर्दैन।
धन्यवाद। धन्यवाद। स्वागत मन्त्र। आदरणीय प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, सम्पूर्ण लायन्स साथीहरू, हार्दिक नमस्कार। यस विशेष कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत गर्न पाउँदा मलाई अत्यन्त हर्ष लागेको छ। मेरो निमन्त्रणालाई स्वीकार गरी आफ्नो अमूल्य समय निकालेर यहाँहरू उपस्थित हुनुभएकोमा सम्पूर्ण अतिथिहरूप्रति हार्दिक आभार व्यक्त गर्दै स्वागत, स्वागत, स्वागत गर्दछु। धन्यवाद। अब फेरि परिचयात्मक कार्यक्रम राखौँ। हजुर म्याम, यतैबाट गर्नुहोस्।
उताबाट। पहिला हजुर।
म सरोज कुमार थापा, एलसीके अटल इन्द्रावतीको अहिले जोन चेयरपर्सन। 2 दिन त अझ कार्यकाल छ अध्यक्ष।
किन भन्नुहुन्छ?
नमस्कार, म लायन्स
ए
आफ्नो परिचय दिँदा नाम,
ए म चाहिँ व्यवसायी, म चाहिँ महाबौद्धमा रेडिमेड टेक्सटाइलको काम गर्छु। टेक्सटाइल भनेको कपडाको काम गर्छु, होलसेल पसल छ। मेरो बसाइ चाहिँ बुढा नीलकण्ठ। हस्, धन्यवाद।
नमस्कार, म लायन्स सुमित्रा केसी। मेरो होम क्लब एलसिके 22 धारा र लाइन इयर 26-27को म रिजन चेयरपर्सन। मेरो घर बालाजु वनस्थली र मेरो जन्मघर कर्मघर दुइटै बालाजु नै हो। खास म काम चाहिँ मेरो व्यवसाय भन्ने चाहिँ खासै केही छैन, यसै गाडो थोरै चलाउने
त्यो झन् धेरै ठुल्ठुलो छ।
र यसो समाजसेवा भनौँ, समाजसेवामा यसो हात बढाउने त्यही हो। धन्यवाद।
गर्नु। म दीपक आचार्य। म चाहिँ मेरो होम क्लब काठमाडौँ ग्लोबल फ्रेन्डसिप विगत 13-14 वर्षदेखि यही लायन्स क्लबमा आबद्ध छु। तपाईँहरूकै माया प्रेमले गर्दा डिस्ट्रिक्टले यो वर्ष मलाई एलसिआइएफ डिस्ट्रिक्ट कोअर्डिनेटरको रूपमा नियुक्ति गरिएको छ यो वर्षभरिको लागि। र यो वर्षभरि तपाईँको साथ र सहयोगमा म हरदम रहनेछु। मेरो चाहिँ बसाइ इमाडोल हरिसिद्धि। अघि भर्खर पनि कार्यक्रम थियो, त्यसपछि फेरि पनि घर पुगेर अहिले भर्खर आएको र हो पुगिरहेँ।
पुगिरहनु भयो।
अनि पेसाले म जीवन बिमासँग सम्बन्धित क्षेत्रमा विगत 18-19 वर्षदेखि काम गर्दैछु र मेरा दुईवटा केटाकेटी छन्, एउटा छोरा एउटा छोरी, विदेशमा पढ्दैछन् अस्ट्रेलियामा। अब हामी दुईजना श्रीमान श्रीमती अहिले यहाँ बसेर एउटा दिन काट्दैछौँ। हजुरहरूसँग एक फेलोसिप रमाइलो हुँदै कार्यक्रम गरिरहेछौँ। बाँकी कुरा पछि भनौँ। धन्यवाद।
नमस्ते, म इन्दिरा पाण्डे, लायन्स क्लब 2026 and 7को प्रेसिडेन्ट। म अकुपेसनले फार्मासिस्ट हो, आर्मी हस्पिटलको, बसाइ बनस्थली।
Thank you. नमस्ते सम्पूर्ण, म एलसिके 22 धाराको अहिले सेक्रेटरी नियुक्त भएको छु। त्यसै गरी मेरो आफ्नै व्यवसाय भन्नाले म बस्नु नै बस्छु, मेरो आफ्नो व्यवसाय बस्नु नै छ। मेरो आफ्नै काउन्सिलिङ सेन्टर छ अहिले।
नमस्कार, म एलसिके काठमाडौँ अटल जीवन बीमा सङ्घको हालको अध्यक्ष। मेरो नाम मिरा जोशी। म खास गृहिणी नै हो। सेवाको भावनाले म यस क्लबमा जोइन भएको।
धन्यवाद।
धन्यवाद।
नमस्कार, म एलसिके अटल जीवन संघको 25, 26, 27को सेक्रेटरी। यो बिस्तारै बिस्तारै हिँड्दै हिँड्दै आउँदा यहाँ पुग्दो रहेछ। आज थिएन कहाँ पुग्यो भयो। म चाहिँ अब भूतपूर्व कर्मचारी भन्नु पऱ्यो, अहिले रिटायर लागेको हो। अब बिस्तारै बिस्तारै यतातिर यसो अब टाइम पास भनौँ कि अब के गर्नु, यस्तै हुँदैछ, सेवाको भाव पनि भन्नु पऱ्यो। मेरो घर चाहिँ खास घर चाहिँ इलाम हो, यहाँ चाहिँ गोर्खाटारमा बसेको हो, माइती बालाजु भनेर। मेरो नि दुईवटा सन्तान छोराहरू छन्, छोरा एउटा बाहिर एउटा भित्र छ।
ठिक छ, thank you, धन्यवाद सर।
तपाईँले चाहिँ बाहिरबाट चाहिँ विश्वास गरेर बसेको अवस्थामा किन बसिरहनु भनेर अब एउटा समाज।
अनि म चाहिँ सानो वाइमा बसाइ छ। पेसाले म चाहिँ व्यवसायी हो, इन्टरप्रेनर चाहिँ बसाइ छ। धन्यवाद।
नमस्ते, म रोहित जङ खड्का, अटल इन्द्रावतीको प्रेसिडेन्ट। मेरो चाहिँ अब म खास अन्टरप्रेनर नै हो। मेरो invest real estate, stock market, import एक्सपोर्टमा छ। अब यसको अहिलेको प्रेसिडेन्ट हालको 26-27 हो। Thank you.
म 25-26को पूर्व अध्यक्ष, अहिलेको चाहिँ के ओजी होइन?
ओजी?
ओजी।
ए ओजी।
होइन? ए ओजी, ए ओजी छुट्टै छ।
यहाँहरू सबैलाई फेरि पनि धन्यवाद। मलाई घिच्याउँदै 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 यति उभिएर बोल्न सक्ने चाहिँ अलिअलि भएछु जस्तो लागिरहेछ होइन।
अब एजेन्डाहरू अनि यो पढ्ने
म चाहिँ मेरो घरको बुढानीलकण्ठ, माइती पनि भन्नुपर्दो रहेछ, माइती रामेछाप।
अब यो एजेन्डाहरू यो पढ्ने अनि त्यसपछि क्लबको
अब मेरो पेसा चाहिँ छैन खाना पकाउने। मेरो बाबु चाहिँ अरेन्जमेन्ट गर्छ घरमा, म्युजिक अरेन्जमेन्ट गर्छ, स्टुडियो छ सानो होइन। यति भन्दै बसेँ है।
धन्यवाद।
सम्पूर्णमा नमस्कार, म सुषमा रेग्मी, मेरो होम क्लब एलसिके अटल पिङ्गला स्थान। अब यो म 26-27 को लागि चाहिँ न्यू भोइस इनिसिएटिभ चिफ मलाई मनोनित गर्नुभएको छ र मेरो बसाइ धुम्बाराही र पेसाले म 100% गृहिणी। Thank you.
म लायन्स क्लब अफ काठमाडौँ रेसिङ्गाको पूर्व अध्यक्ष, हाल चाहिँ डिस्ट्रिक्टको सर्भिस चिफ एन्ड जोन मेन्टरको भूमिकामा चाहिँ काम गर्ने जिम्मेवारी पाएको छु। पेसा व्यवसाय भन्नुपर्दा स्कुल कलेज सञ्चालन, होटेल, रेस्टुरेन्ट, पार्टी प्यालेस, हाम्रो यो खाने पकाउने खुवाउनेसित सम्बन्धित चाहिँ काम छ। मेरो रुचि चाहिँ समाजसेवा गर्ने छ। मेरो परिवारमा 4 जना छन्, श्रीमान श्रीमती र एउटा छोरा एउटा छोरी। हस्त धन्यवाद।
धन्यवाद सम्पूर्ण लायन लिडर्सहरूलाई। अब चाहिँ हाम्रो एजेन्डा, आजको एजेन्डाहरू छन् क्लब पिबिएसटी परिचय सम्बन्धमा सिद्धिहाल्यो, क्लबका भावी कार्ययोजनाको सम्बन्धमा, युनिटी फर ह्युम्यानिटी अहिलेको गभर्नरको थिम, गभर्नर सरको थिममा आधारित कार्यक्रमहरूको सम्बन्धमा, डिस्ट्रिक्ट डाइरेक्टरी विवरण प्रेस सम्बन्धमा, जुलाई 1मा ड्युज भुक्तानी सम्बन्धमा, इन्स्टलेसन कार्यक्रम सम्बन्धमा, नयाँ क्लब स्थापना र मेम्बर वृद्धि सम्बन्धमा सायद। अब फोरम ओपन गरौँ है।
अनि ऊ छ कि रिपोर्टिङ ल्याएको छैन।
अध्यक्षज्यूहरूले रिपोर्टिङ ल्याउनु भएको छ भने अध्यक्ष अथवा सचिवज्यूले पेस गर्नुभए पनि भइहाल्छ है।
पाल्नुभएका प्रमुख अतिथि यमुना भण्डारीज्यू र हाम्रो यस निमन्त्रणलाई स्वीकार गरी पाल्नुभएका विशिष्ट अतिथि सुषमा रेग्मी थापाज्यू र अतिथि दीपक थापाज्यू, उपस्थित सम्पूर्ण महानुभावहरूलाई यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण हृदयदेखि नै व्यक्तिगत रूपमा र संस्थागत रूपमा हार्दिक स्वागत गर्दछु र नमस्कार। यस उपस्थितिमा सम्पूर्ण महानुभावहरूलाई यस कार्यक्रममा सञ्चालनमा धेरै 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 सञ्चालकलाई धेरै धेरै धन्यवाद। साथै अध्यक्षज्यू, आज यस कार्यक्रममा सम्पूर्ण प्रमुख अतिथि र विशिष्ट अतिथिहरूले यस लायन्स क्लबले हाम्रो संस्थाले विगतदेखि नै कार्यक्रम गर्दै आइरहेको र यस क्षेत्रलाई सामाजिक र सामुदायिक र आर्थिक र वैचारिक रूपान्तरित रूपमा काम गर्दै आएको छ र यसको प्रभाव स्वरूप आज तपाईँ हाम्रो उपस्थित हुनुभएको छौँ र धेरैको जीवनमा परिवर्तन ल्याउन सफल भएको छौँ र आगामी दिनमा पनि अझ यो संस्था निरन्तर रूपमा लागिरहनेछ र लागिरहने प्रतिबद्धताका साथ हामी अगाडि बढेका छौँ र यसका लागि स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार र अन्य सरकार निकायहरूसँग समन्वयका साथ अगाडि बढ्नेछौँ र उपस्थित सम्पूर्ण महानुभावलाई आज यस कार्यक्रम अन्तर्गत व्यस्त समय र बावजुद कार्यक्रमलाई सफल बनाउनको लागि हामी पाल्नुभएको यस कार्यक्रमका सम्पूर्ण यस लायन्स क्लबका पदाधिकारीहरूलाई मेरो तर्फबाट हार्दिक कृतज्ञता व्यक्त गर्दछु र आज हाम्रो यस कार्यक्रममा अझ विभिन्न किसिमका कार्यक्रम योजनाहरूलाई हुने भावी योजनाहरूको सम्बन्धमा, ड्युजको सम्बन्धमा चाहिँ हामीले चाहिँ कार्यक्रम राखेका छौँ। त्यो ड्युज महिनाको भित्र डिस्ट्रिक्ट ड्युज भुक्तानी गर्ने, जुलाई महिनाको डिस्ट्रिक्ट ड्युज भुक्तानी गर्ने र दोस्रो रेगुलर तथा बोर्ड बैठक बस्ने र तेस्रो वृक्षारोपणमा भाग लिने र हेल्थ क्याम्प गरिने र खाना खुवाउने कार्यक्रम गरिने र डिस्ट्रिक्ट आयोजना गरेको सबै कार्यक्रमहरूमा सहभागी हुने र हामीले यस माथिल्लो निकाय भनौँ हाम्रो डिस्ट्रिक्टको निर्देशन अनुसार हामी कार्य गर्दै जानेछौँ भन्ने पूर्ण आशा राख्दै हाम्रो यो छोटो वक्तव्य यही टुङ्ग्याउँछु।
जुलाई महिनाभित्र।
हस्त धन्यवाद।
नमस्कार। लायन्स क्लब अफ काठमाडौँ अटल पिङ्गला स्थानले गर्ने कार्यहरू यस प्रकार छ। जुलाई 1मा अन्तर्राष्ट्रिय तथा डिस्ट्रिक्ट ड्युज चुक्ता गर्ने, इन्द्रायणी स्थित ब्रह्मखेलमा वृक्षारोपण गर्ने, डाँछी स्थित पाथिभरा मन्दिरमा फलफुल रोपी मन्दिर सरसफाइ गर्ने, गोठातार कागेश्वरी मनोहरा स्थित फ्युचर होम नेपाल रहेको बालबालिकाहरूलाई साँझको खाना खुवाउने कार्यक्रम, बानेश्वर स्थित अनमोल बालबाटिकामा खाजा खुवाउने, श्रावण महिनामा पशुपतिमा जुस पानी वितरण, महिलाहरूको महान चाड हरितालिका तिजमा कार्यक्रम गर्ने, तिजको अवसरमा पशुपतिमा जुस पानी वितरण, कुशी औँसीको अवसर ज्येष्ठ नागरिकलाई खाना खुवाउने, क्लबको चार्टर डे जुलाई 30मा मनाउने, रक्तदान कार्यक्रम गर्ने, स्टेसनरी तथा खेलकुद सामग्री वितरण गर्ने, चक्रेश्वर आधारभूत माध्यमिक विद्यालयमा 15 सेट डेस्क बेन्च सहित 2वटा व्हाइट बोर्ड प्रदान गर्ने, पहिलो क्याबिनेट बैठकमा धेरैजनाको सहभागिता गराउने, इन्डक्सन इन्टरनेसनलमा सहभागिता हुने, मासिक बोर्ड तथा जनरल मिटिङ गर्ने, जोन मिटिङमा हाम्रो क्लबले पहिलो जोन मिटिङ पहिलो क्लब हामीले गर्ने, गभर्नरको थिम अनुसार हरेक कार्यक्रम अनुसारमा गर्नेछौँ।
अमित सरलाई, अमित सर।
डिस्ट्रिक्टको आयोजना गरेको सबै कार्यक्रममा उपस्थित हुनेछौँ। क्लबको सबै सदस्य सबै लियोहरूलाई एकता रूपमा बनाएर लानेछौँ।
वर्ष 2026-27 को लागि वार्षिक कार्ययोजना पेश गर्न एलसीके 22 धारालाई अनुरोध गर्दछु।
नमस्ते सम्पूर्णमा। सबै सम्पूर्णमा यो यसभन्दा अघि म आफ्नो लायन्स क्लब अफ काठमाडौँ 22 धाराको वार्षिक योजना प्रस्तुत गर्न जाँदैछु।
हस्, भन्नुहोला।
डिस्ट्रिक्ट मल्टिपल तथा अन्तर्राष्ट्रिय सबै शुल्कहरू जुलाई महिनामा भुक्तानी गर्नेछौँ। मासिक रूपमा बोर्ड तथा नियमित बैठक गर्ने, त्यसपछि एमएआर र डब्लुएमएमआरको रिपोर्ट लायन अन्तर्राष्ट्रिय नियमित रूपमा गर्ने, क्लबमा कम्तीमा 2 जना आजीवन नयाँ सदस्य थप गरिनेछ। इन्डक्सन एन्ड इन्स्टलेसन समयमा नै गर्ने, जुलाईमा क्लब ह्यान्डओभर कार्यक्रम आयोजना गर्ने, डिस्ट्रिक्ट गभर्नर चेयरिङ कार्यक्रममा सहभागिता जनाउने, एनएलएफ एकजनाले योगदान गर्ने, एउटा जोन बैठक आयोजना गर्ने, बालाजु पूर्णिमा मेलामा आउने भक्तजनहरूलाई पानी वितरण गर्ने, असहाय तथा जेहान्ध विद्यार्थीहरूलाई छात्रवृत्ति प्रदान गर्ने, वृक्षारोपण कार्यक्रममा आयोजना गर्ने, ती जोन मिटिङमा पिबिएसटी सहित साथीहरू सहभागिता जनाउने, अनाथ अपाङ्ग बालबालिका तथा वृद्ध वृद्धाहरूलाई खाना खुवाउने कार्यक्रम गर्ने, रक्तदान कार्यक्रम आयोजना गर्ने, डेन्टल क्याम्प कार्यक्रम आयोजना गर्ने, I scanning कार्यक्रम योजना गर्ने, निःशुल्क स्वास्थ्य शिविर सञ्चालन गर्ने, महिला हिंसा सम्बन्धी सचेतना कार्यक्रम आयोजना गर्ने, चाडबाड तथा नयाँ वार्षिक वर्षको शुभकामना आदान प्रदान गरी कार्यक्रम आयोजना गर्ने, महिलाहरूको महाचाड तीजको उपलक्ष्यमा दर खाने तथा नाचगान कार्यक्रम योजना गर्ने, एक दिवसीय पिकनिक कार्यक्रम योजना आयोजना गर्ने, क्लबको स्थापना दिवस भव्य रूपले मनाउने, district governor to club visit कार्यक्रम आयोजना गर्ने, एलएससीमा अध्यक्षले सहभागिता जनाउने, चारवटा क्याबिनेट बैठक तथा कन्भेन्सन सक्रिय सहभागिता जनाउने, डिस्ट्रिक्टले आयोजना गरेको सबैजसो कार्यक्रममा सहभागिता जनाउने, क्लबको एउटा सदस्यले PMGF लिने, मेन्टल हेल्थ सम्बन्धी काउन्सिलिङ कार्यक्रम गर्ने।
अब चाहिँ ओपन फ्लोर ओपन हुन्छ, लाई अनुरोध गर्दछु। हजुर सर, हजुर हजुर सर, नमस्कार। हेलो, नमस्कार। हजुर सर, बोलिरहनु अहिले। हुन्छ, आउँदा हुन्छ सर, अझ हाम्रो कार्यक्रम चलिरह, आउनु न सर।
जय लायन्स क्लब।
है सर, हस् हस्, thank you. धन्यवाद सम्पूर्ण एलसिके अटल इन्द्रावती, एलसिके अटल पिङ्गला स्थान, एलसिके अटल 22 धारा।
कार्यक्रम सहभागिता गर्नुहुनेछ
र अहिले भर्खर फोन आएको थियो, नेवारामा देवरालीको सर पनि आउँदै हुनुहुन्छ। अब यो फ्लोर चाहिँ ओपन भएको जानकारी गराउँछु, खुल्ला छलफल गरौँ, त्यसको लागि अनुरोध गर्दछु।
यो कार्ययोजना त बनाएको छ। क्लबमा मेम्बरहरूको गतिविधिको बारेमा ड्युज अब जुलाई 1मै तिर्ने बापत 7500 चाहिँ हाम्रो एकजना मैनाली सरले चाहिँ सहजता गरिदिनु भएको छ। जुलाई 1मा क्लबका ड्युज तिर्ने व्यक्तित्वहरूलाई चाहिँ पुरस्कार स्वरूप त्यस्तो गर्नुभएको छ। जस्तै क्लबमा पैसा उठाउन असहज स्थिति छ, मोटिभेसन चाहिन्छ कि यसको केही दिनुपर्छ कि सिनियर लिडरहरूको आवश्यकता पर्छ कि हजुरले एक आपसमा आफ्नो सल्लाह गरेर आफ्नो आवश्यकतालाई भन्न पाउनुभयो। अनि रिपोर्टिङका आधारमा हजुरले उस्तै उस्तै हुन्छ, लगभग लाइन्सको हामी सबैले एउटै एउटै खालका त काम गर्छौँ। जोन अन्तर्गत गर्न पायौँ भनेदेखि हामीलाई सहज हुन्छ। त्यही खुल्ला छलफल गर्दाखेरि यो यो काम चाहिँ हामी मिलेर गरौँ है, या जुलाई 1मा यो गरौँ, त्यसपछि यो गरौँ, त्यो गरौँ भनेर कुरा गर्न सहज हुन्छ। त्यसैको लागि यो खुल्ला छलफल राखिएको हो, नभए रिपोर्टिङ हो, राम्रो छ हजुरहरूले ल्याएको।
मैले एउटा कुरा थिएँ नि, मैनाली सरले नि जुलाई महिनामा के ड्युज तिर्नेको लागि भन्नुभयो कि जुलाई फर्स्टमा तिर्ने?
जुलाई फर्स्टमा ड्युज तिर्नेको लागि भन्नु छ है। टिम भएको कारणले गर्दा चिफ अफ सर्भिस यो जुलाई 1 देखि जुलाई 7 सम्म सर्भिसको काम एक हप्ता चाहिँ सर्भिस विक भनेर गर्ने भन्नुभएको छ गभर्नर सरले। आफूलाई जे अनुकूल मिल्छ सजिलो र आफूले काम गर्न सुरुदेखि नै गरिन्छ नि, हामीले काम गर्नको लागि सुरुमा चाहिँ सर्भिसको काम गरिदिनुको लागि पनि यहाँहरूलाई अनुरोध गर्न चाहन्छु मैले। एक हप्ताभित्रमा 1 देखि 7 सम्म जुन दिन गर्दा नि हुन्छ, सर्भिस विक हो। एउटा क्लबले 1 गते गरौँ, अर्कोले 2 गरौँ, अर्कोले 3 गर्दा सर्भिस हप्तैभरि हुन्छ काम। एउटै क्लबले सातै दिन गर्नुपर्छ भन्ने छैन, एक एकवटा।
हजुरहरूलाई एउटा कुरा म राख्न चाहन्छु, हजुरहरूलाई हेल्थ क्याम्पहरू चाहिएको छ, अरू क्लबहरू मिलेर गर्न सकिन्छ। त्यसमा केही सहयोग चाहिन्छ, टिम चाहिन्छ भने म उपलब्ध गराउन सक्छु, सम्झिनु होला होइन, मिलेर गरौँ भने पनि सकिन्छ
त्यसैको लागि हाम्रो के छ भने सबैभन्दा
हेल्थ क्याम्पको लागि
हेल्थ क्याम्पको लागि।
आइडी र आइडी र
हजुर, त्यो डेन्टलमा चाहिँ दाँत उखाल्ने, दाँत सफा गर्ने अनि दाँत चेकअप हुन्छ।
सचिवजी, योपालि सोलो गर्ने कि उहाँ पिङ्गला स्थानसँग मर्ज गरेर कार्यक्रम गर्ने?
त्यहीमै आई पनि प्लस गरेर चस्मा र औषधि अनि जसो
तपाईँको बजेट गरेर
विचार
त्यसो चाह्यो भने
गर्ने प्लान गरेको छौँ।
जुलाई
फर्स्टमै गर्नुपर्छ,
फर्स्टमै गर्नुपर्छ भन्ने छैन,
म्यान्डेटरी त होइन होला नि त यो।
एक हप्ताको भित्रमा एउटा सर्भिस काम गर्नु पाइन्छ।
म्यान्डेटरी थर्डमा छ है हाम्रो। अब यो त अब मर्जमा गर्ने भए हामीले यो पिङ्गला स्थानसँग मर्ज गरेर गर्न पनि
म्यान्डेटरी होइन यो।
हामीले त फर्स्टमा गरेको।
सक्छौँ। यो तपाईँहरूको डिस्कसन भयो, तपाईँहरूको पिपिएसटी, मेरो त यहाँ जोन चेयरपर्सनसँग चाहिँ खासमा छैन।
ठिक छ, यो विषयमा हामी
अब हाम्रो पिपिएसटीको चाहिँ के छ भने थर्डमा, जुलाई थर्डमा गर्ने प्लान हो।
अब एक
अब यो किनभने जुलाई 1 त अब 2 दिन पछाडि आइहाल्छ, त्यही भएर हामी एउटा कन्क्लुजनमा पुगौँ न त।
सुन्नुहोस् न, अब के छ भने थर्डमा गर्ने हाम्रो प्लान हो। वृक्षारोपण स्थानै हामीले तोकेका छौँ।
कहाँ हो हाम्रो स्थान?
हाम्रो भेन्यू चाहिँ हजुरको कता छ भने हजुरको इन्द्रायणी तथा पाथिभरा पाठकको मन्दिर।
त्यही हो, सेम हो, सेम हो,
त्यही हो, हो।
त्यही हो, अब होइन, अब योपालि हामीले खास
त्यसमै पिङ्गला स्थान हो, सेम हो।
त्यो चाहिँ कि एउटा समष्टि जुटेको हुन्छ
सोलो रिप्रेजेन्टिभ गर्ने क्या, मर्जमा भन्दा पनि गर्ने हाम्रो प्लान हो।
ओके, thank you so much.
अब उहाँहरूसँग पनि हामी डिस्कसन गर्छौँ, यसको कन्क्लुजन निकाल्नु पर्यो होइन म्याम, के गर्ने यो छ।
Mahesh दाइ, फोन हजुरको फोन
त्यसपछि हामीले 10वटा 12वटा के के गर्ने भन्ने एक्टिभिटिजहरू हाम्रो सचिवज्यूले पनि भनिसक्नुभयो।
उहाँलाई नै फोन
एकदमै।
अरू त म बैठकमा पनि भन्दै आएको छु। हामी त अब त्यो जुलाई 1 देखि कुद्नको लागि तयारी अवस्थामा भएका क्लबहरू हौँ क्या। त्यसको लागि हामी चाहिँ क्लबका चाहिँ हरेक चाहिँ ती मेकानिजमहरू चाहिँ ठिक छन् कि छैनन्, हाम्रा मेम्बर ठिक
यहाँ हुनुहुन्छ कार्यक्रम
उहाँलाई अघि नै भनिदिनु भयो, किनभने सभापति भनेर एकचोटि अर्को
छन् कि छैनन्, हाम्रा साथीहरू कहाँ छन्, हाम्रा चाहिँ जोन कहाँ छन्, रिजन कहाँ छन्, हाम्रो चाहिँ क्लबका चाहिँ भोलि हाम्रो भाग्दै गर्दाखेरि हामीले कोसँग कोअर्डिनेसन गर्नुपर्ने हो या भन्ने कुराहरू चाहिँ हामीले त थाहा पाइराख्नु पर्ने छ। अब क्लबका मान्छेहरू साथीहरू चिनेको छैन कतिजनाले होइन, आफ्नो जोन थाहा छैन, आफ्नो चाहिँ प्रेसिडेन्ट थाहा छैन, त्यो कमसेकम यो तयारी हो।
हजुर
गुड्न लागेको गाडी चाहिँ पुरै चाहिँ ब्रेक क्लच एक्सिलेटरहरू चाहिँ सबै ठिक छ कि छैन भनेर तयारी गरेर चाहिँ हिँड्न लागेको अवस्था, जस्तो उड्न लागेको प्लेन चाहिँ कसरी तयार गरेको हुन्छ त्यो पाइलटले, त्यो अवस्थामा चाहिँ हामीहरू हो। एकदेखि त कुद्ने हो, किन यो आफ्नो वर्षभरि प्रेसिडेन्ट सधैँभरि हुँदैन, वर्षमा एकचोटि प्रेसिडेन्ट हो। म पनि कुनै बेला प्रेसिडेन्ट भएको थिएँ, सुषमा म्याम र म एउटै वर्ष प्रेसिडेन्ट भएका छौँ।
हो,
हो, हजुर कोभिडको बेला होइन हो, म पनि त्यो बेला।
कोभिडको बेलामा प्रेसिडेन्ट भएको र प्रेसिडेन्टलाई चिन्दै चिनेन।
अनि हामीलाई कति रहर छ हेर्नुहोस् त, अब प्रेसिडेन्ट होइन, अब हामीले यस्तो कस्तो गर्न पायो भने त मनमा त छ नि, अब प्रेसिडेन्ट हुने एकचोटि मात्र प्रेसिडेन्ट हुँदो रहेछ।
हजुर
के भने मैले चाहिँ अरू मान्छेको गएर अझ चार्टर प्रेसिडेन्ट गरेर अर्को क्लब खोल्नु गएर प्रेसिडेन्ट होला, न त प्रेसिडेन्ट त मैले जीवनमा लाइफमा अब कहिले पनि हुँदैन। त्यही कारण आफू प्रेसिडेन्ट कालमा आफ्नै तरिकाले सर्भिसको कामहरू जुन गर्न पाइयो, साथीहरूलाई कसरी मोबिलाइज गर्ने त प्रेसिडेन्टको हातमा पर्छ, फरक पर्छ। त्यही कारणले हजुरहरूले आफ्नो डिसिसन गर्नुभयो। क्लबमा विभिन्न समस्याहरू छन् क्या, जस्तै क्लबमा साथीहरू चाहिँ किन क्लबमा कोही बोलाउँदा पनि आउँदैन, एउटा समस्या होला, हजुरहरूको गाउँ छैन के हो, म अन्तत 15वटा डिस्ट्रिक्टको आफ्नो टार्गेट छ। हाम्रो 325 एम डिस्ट्रिक्ट अन्तर्गत हामीहरू छौँ। 325 एम डिस्ट्रिक्टमा चाहिँ यो वर्षको हाम्रो टार्गेट चाहिँ नि अहिलेसम्मको टार्गेट, अहिले मेम्बरको आधारमा टार्गेट हुन्छ, अहिलेसम्मको टार्गेट चाहिँ 35,100 वटा $1000 गर्ने डोनेसन जो लिएर डलर चाहिँ कन्ट्रिब्युसन गर्ने जो साथीहरू हुन्छ, एमजिएफ लिँदै हुनुहुन्छ, सर्भिसका काम चाहिँ हामी जस्तै वृक्षारोपण पनि गर्ने गर्दैछौँ, हङ्गारी कुरोमा खाना पनि खुवाउँदैछौँ होइन, हरेक कामहरूमा हामी सहभागी हुँदैछौँ। तर हामी आफ्नो लागि के गरौँ त, हामीलाई पनि चिनिने केही न केही त चाहियो नि त, उपाधि चाहियो नि त, पैसा त हाम्रो खर्च भइराखेकै छ भने हाम्रो यो अनावश्यक खर्चहरू घटाएर होइन केही पैसा बचाएर हामी चाहिँ मैले पनि चाहिँ ठुलोमा $1000 चाहिँ कन्ट्रिब्युसन गरौँ भन्ने खालको मैले पनि त्यही सोचेर मैले लिएको हो। मैले सघाएर पैसा भएर लिएको थिइनँ मैले होइन, त्यसरी मैले लिएको। र त्यो लिँदै गर्दाखेरि चाहिँ मेरो पनि सानो कन्ट्रिब्युसन होस् भनेर $1000 हजुरले हाल्दै गर्दाखेरि चाहिँ हजुरले $1000 होइन, हजुरले $900 मात्रै दिनुहोस्, $100 चाहिँ मेरो तर्फबाट चाहिँ मैले हालिदिन्छु भनेर डिस्ट्रिक्टभरि चाहिँ मैले चाहिँ जुलाई महिनामा एनाउन्स गरेको छु। र मैले यो चाहिँ के भने आफ्नो साथीहरूलाई अब हुनसक्छ 100 जनाले पनि गर्न सक्ला जुलाईमा, 100 जनाले गर्दा त मेरो $10,000 भयो नि त। त्यसको लागि त पछि भाग्नु त पाइएन होइन। होस्, जे जति हुन्छ म एकचोटि एलसिआर डिस्ट्रिक्ट कोअर्डिनेटर बन्ने हो। जसरी मैले अघि सुरेन्द्रलाई पनि मैले चाहिँ कुरा गरेँ, म अध्यक्षकालमा मैले चाहिँ भने यसरी गर्न पाइनँ, म कोभिडको बेलामा परेँ। एलसिआर कोअर्डिनेटरबाट म एकचोटि हुन सकौँला, पैसा त म फेरि पनि कमाउन सक्छु, मैले साथीभाइ त फेरि पनि कमाउन सक्दिनँ नि त। मैले गर्न सकेको मैले गर्छु, मैले दिएको जुन डोनेसन जुन पैसा छ त संसारभरका आजको दिन हाम्रो देशलाई चाहिँ समस्या नपरोस्। अब अहिले भेनेजुएलामा त्यत्रो भूकम्प गयो होइन, भोलि अर्को ठाउँमा जाला। हाम्रो पनि 72 सालमा त्यसरी भूकम्प गएको थियो, बाढी पहिरोले हामी पनि खेपिराखेका थियौँ, हावाहुरीले चाहिँ समस्या पारिराखेको छ। ती ग्रान्ट ल्याउनको लागि चाहिँ हाम्रो एलसिआईमा हालेको पैसाले ठुलो महत्त्व राख्छ। र अस्ति भर्खरै पनि बडीघाट गाउँपालिका चाहिँ हाम्रो बागलुङ जिल्लामा चाहिँ अस्ति भर्खरै $15,000 भर्खरै हाम्रो 2-3 दिन अगाडि मात्रै हाम्रो सामान पठायो। तुरुन्तै त्यो कार्यक्रम आएर एक्सेप्ट भएर चाहिँ इन्टरनेटले पैसा पठायो हामीलाई $15,000 हाम्रो डिस्ट्रिक्टमा। 15वटा डिस्ट्रिक्टले हामीले जति हामीले पैसा कलेक्सन गरेका छौँ त्यसको 2-3 गुणाभन्दा बढी पैसा चाहिँ इन्टरनेसनलबाट हाम्रो देशमा पैसा आएको छ। पहिला पहिला चाहिँ यति धेरै पैसा ल्याउनु सम्भव थिएन, हाम्रो प्रोजेक्ट लेखनमा हरेक कुरामा हामीहरू अलिक कमजोर थियौँ। अहिले एक्सपर्ट साथीहरू चाहिँ हजुर जस्ता मान्छे चाहिँ अहिले यो डिस्ट्रिक्टमा हुनुहुन्छ होइन, हामीले खोजी पनि गरिरहेको छ, हामीले कसरी गर्दा पैसा ल्याउन सकिन्छ इन्टरनेसनलबाट भनेर भनिरहेको छ। हामीभन्दा कम अवसर पाएको अरू देशहरूले पनि लैजाउन्, त्यो ग्रान्टहरू लैजाउन्, विकासै दिएर त्यो त्यहाँ चाहिँदैन क्या। त्यसमा जम्मा गर्नलाई चाहिँ हामी हजुरहरूको कन्ट्रिब्युसन एउटा होस् र मेरो सानो कन्ट्रिब्युसन हजुरहरूलाई पनि उपयोगी होस्। जुलाई महिनाभित्रै हजुरहरूले पनि जसले एमजिएफ लिएर एउटा चाहिँ आफ्नो उपाधि आफूलाई चाहिँ अलिकति केही क्लबमा डिस्ट्रिक्टमा उच्च राख्न चाहनुहुन्छ भने चाहिँ $100 मेरो कन्ट्रिब्युसन हजुरहरूले स्वीकार दिनु होला। सानो कन्ट्रिब्युसन हुनसक्छ। हजुरहरूले पनि एमजिएफ लिने विचार छ भने चाहिँ जस्तै एकैचोटि जस्तै कसै पिएमजे पनि लिने मिल्छ, एकैचोटि पिएमजी दिँदाखेरि $2,000 पर्छ, त्यसको लागि चाहिँ 200 दिने, $200 दिने होइन। एमजिएफ मात्रै लिने $100 दिने हो। त्यो चाहिँ हजुरले पनि आफ्नै आफ्नो क्लबभित्र पनि जस्तै हजुरले पिबिएसटीभित्र लिन नसक्ने अवस्था नै होला, सबै पैसा भएका मात्रै मान्छे हुँदैन भन्ने हुँदैन। कोही हाम्रो क्लबमा भएका साथीहरू पनि पैसा चाहिँ दिन सक्ने हुन्छन्, तर मिटिङमा आउन भ्याउँदैन क्या। मिटिङमा आउन भ्याउँदैन, के त कति पैसा चाहियो भन्नु पऱ्यो, म यहाँ काममा बिजी छु, त्यहाँ गएर गइरहनु भन्दा भन्ने साथीहरू हाम्रो क्लबमा पनि छन्, हजुरहरूको क्लबमा पनि क्लबमा चाहिँ कोही हुन सक्छन्। कोही चाहिँ पैसा हुँदैन तर कहाँ कुद्नुपर्छ पछि पछि सर्भिसमा जहाँ पनि कुद्छन्। हामीलाई त्यस्ता साथी पनि चाहिएको छ। पैसा खर्च गर्ने पैसा नभएर पनि लाइन्समा चाहिँ लाग्न सकिन्छ कि पैसै खर्च गर्नुपर्छ भन्ने हुँदैन, हामीहरू हिसाबले गर्न सक्छौँ। कोही आफ्नो क्लबभित्र पनि कोहीले चाहिँ यस्तो यो एमजिएफको उपाधि लिन चाहने, पिएमजिएफ उपाधि लिन चाहने छ भने हजुरले जुलाई महिनाभित्र क्लब उठाउनुहोस्। क्लब खोल्दा, मेम्बर थप्दा, ड्यु तिर्दा पाएका सुविधाहरू चाहिँ म्यामले पनि अहिले भनिदिनु गर्नु होला। मैले आफ्नो विभाग अन्तर्गत मात्रै कुरा गरेँ र हुनसक्छ अर्को वर्ष मलाई अर्कै जिम्मेवारी दिएला। गत वर्ष मेरो क्लब सचिवको जिम्मेवारी दिए, मैले आफ्नै मात्रै कुरा गरेँ, राम्रोसित कुरा गरेँ। अब अझै 4-5 दिन अझै यसमा अझै पनि मैले गत वर्ष क्लब सचिवकै हो, हजुरहरूसँगै छु, हजुरलाई थाहा नै छ, अवगतै छ होइन। त्यही हिसाबले चाहिँ डिस्ट्रिक्ट गभर्नर साहब अहिले हङकङ जानुभएको छ। हङकङ जाँदै गर्दाखेरि चाहिँ 10वटा क्लब 7 गते सकिन्छ, 3 देखि 7सम्म चाहिँ यो इन्टरनेसनल कन्भेन्सन हुँदैछ, 212 देशको एकै ठाउँमा हुँदैछ। र त्यो कार्यक्रममा 10वटा क्लब र कम्ती पनि 15 प्लस कम्ती 20वटा जति चाहिँ एमजिएफ चाहिँ आओस् भन्नुभएको छ। र तपाईँको चाहिँ म कुरा गर्छु भनेको छु मैले गभर्नर साहबलाई, ढुक्क भनेर घर जानुहोस् भनेर हिजो पनि हाम्रो बिदाई गरियो, पठाइयो। हामी धेरैजना भेट पनि भएका थियौँ र म बिहानैदेखि नै उहाँसँग सँगसँगै नै छु। उहाँ क्याबिनेट सेक्रेटरी हाम्रो विकास भुर्तेल सर काठमाडौँ आएर बसिरहनु भएको छ, सबै चाहिँ उहाँ तपाईँहरूलाई कहाँ सपोर्ट गर्नुपर्छ भनेर बसिराख्नु भएको छ। र हजुरहरूले क्लब खोल्नु छ भने पनि यो 7 गतेभित्रै खोलेका क्लबहरू चाहिँ हामी इन्टरनेसनलमा के देखाउन पाउँछ। र एमजिएफ लिँदै गर्नुहुन्छ भने नि हजुरले चाहिँ सक्नुहुन्छ 1 तारिक नभए 2 तारिक भोलिदेखि नै पैसा कतिजनाको चाहिँ अब अघि भर्खर हामी गएको ठाउँमा 3वटा एमजिएफको चाहिँ पैसा मैले कुन बेला हाल्ने भनेर सोधिराख्नु भएको छ, अरू साथीले सोधिराख्नु भएको छ। त्यो हजुरले गर्नु छ भने त्यतिभित्रै गर्नुभयो भने गभर्नर साहब अझै खुसी हुनुहोला। र हाम्रो चाहिँ डिस्ट्रिक्ट एमले चाहिँ अरू 15वटा डिस्ट्रिक्टलाई चाहिँ एकदम अहिले थरथरी कमाएर आएको छ क्या यो विषयमा चाहिँ। हामी श्रीलङ्का जाँदा पनि देख्यौँ के तिमीहरूको एमको त यस्तो छ उस्तो छ, हाम्रो त छैन भनेर चाहिँ भनिरहेको थिएँ। अहिले पनि मलाई त्यहाँ कार्यक्रम गर्दै म्यामलाई पनि मैले भनेँ, मैले यो मल्टिपल डिस्ट्रिक्ट कोअर्डिनेटरहरू 15वटा डिस्ट्रिक्टको चाहिँ यो एलसिआइएफको कोअर्डिनेटर हुनुहुन्छ, उहाँले भर्खर फोन गर्दै उहाँ पनि हङकङ जाँदै हुनुहुन्छ।
यो तिम्रो डिस्ट्रिक्ट हामीले त टार्गेटै पुरा गरिसक्यो भनेर सुनिन्छ, के हो भन मलाई भन्नुहुन्थ्यो। होइन, अब पुग्छ, टार्गेट त पुग्छ, गर्दैछौँ भनेर भने मैले। अब यो चाहिँ हजुरहरूको साथ सहयोगले हजुरले गर्नुहुन्छ भनेर मैले हजुरहरूलाई देखेर चाहिँ मैले उहाँहरूलाई भने, लिने इच्छा छ भने हजुरले गर्नुहोस्। मैले अलि लामो बोलेँ होला, तैपनि मैले डिस्ट्रिक्टका कुराहरू बोलेँ। फेरि पनि केही छ भने हजुरका प्रश्नको मैले मनमा छ भने जवाब दिनेछु। धन्यवाद।
धन्यवाद दीपक सर, एकदम एनर्जेटिक मान्छे, मेरो चाहिँ साथीको जेठान पनि हुनुहुन्छ, एकदम मन पर्छ दीपक सर, धन्यवाद दीपक सर।
Thank you.
अब रिजन चेयरपर्सन एलसिके 22 धाराका रिजन चेयरपर्सन ज्यूबाट बैठकको समीक्षा र मन्तव्यको लागि अनुरोध गर्दछु।
धन्यवाद। एनर्जेटिक जोन चेयरपर्सन Kumar थापाजी।
Thank you.
सर्वप्रथम त म सम्पूर्णलाई दीर्घकालीन अभिवादन पनि गर्न चाहन्छु र हजुरले यो जोन मिटिङ समयमै गर्नुभयो, त्यसको लागि विशेष शुभकामना पनि। र उपस्थिति पनि तिनटै क्लबको उपस्थिति राम्रो रूपमा देखियो। अब कतिलाई दुई तिनवटा क्लब परेको हुन्छ, उपस्थिति एकजना एकजनाको भइराखेको छ होइन। यतिको उपस्थिति हुनु र हजुरलाई क्लब पनि त्यस्तै राम्रो राम्रो क्लब नै परेको छ होइन। आफ्नो क्लब भइहाल्यो, अटल पिङ्गला स्थान र 22 धारा पनि राम्रो क्लब हो, यो पनि मेरै क्लब हो। अब म अध्यक्ष हुँदा नै धेरै काम गरेको थिएँ। हाम्रो अध्यक्षज्यूले पनि सबै काम गर्ने नै लिस्ट बनाएर ल्याउनु भएको छ होइन। र जोन एज अ जोन भइरहँदाखेरि यस्तो राम्रो राम्रो क्लब र क्लबले उत्कृष्ट काम गरे जोन नै अगाडि बढ्ने हो होइन। र जोनसँगै अब हामी पनि हाम्रो पनि नाम आउने हो, रिजनको पनि होइन।
नेवारमा बुझेर
र अब यो यहाँ सबै कुराहरू आयो, सबैको कार्ययोजना पछि 26-27को लागि कार्ययोजना पनि एकदम उत्कृष्ट छ। अब एनर्जेटिक इन्द्रावतीको अध्यक्षले पनि आफ्नो भनाइ राखिहाल्नु भयो र हामी उत्साहित पनि छौँ उहाँको कार्यक्रम हेर्नको लागि। 9 इयर 26-27लाई एकदम अगाडि बढाउनुहुन्छ र उच्च स्तरमा लानुहुन्छ र डिस्ट्रिक्टको र लाइन यात्रालाई एकदम अगाडि लैजानुहुन्छ भन्ने मैले आशा पनि लिएको छु उहाँसँग होइन। यस्तै अब अटल पिङ्गला स्थानको अब कुरै गर्नु परेन। अब सुषमा म्यामहरू यस्तो म्यामहरूको अब उहाँहरूको कुरै भएन होइन। काममा अब हामी देखि नै राखेको छौँ होइन। ठुला ठुला कार्यक्रम, डिस्ट्रिक्टकै कार्यक्रमहरू होस्ट गरिसक्नु भएको क्लबहरू उहाँहरू त्यस्तै भयो। अब 22 धारा पनि कम छैन, राम्रो काम गरिरहेको छ होइन। र यो आजको बैठक चाहिँ एकदमै बेर सभ्य भयो होइन।
हजुर डाक्टर साहब
र म सबैजना
हेलो
एनर्जेटिक प्रेसिडेन्टहरूलाई अहिलेदेखि नै शुभकामना दिन चाहन्छु।
हजुर सर, माथि छ टपमा, हलमा।
तर काहीँ केही त्यस्तो आवश्यक रिजनको परे जतिखेर पनि मलाई कल गर्न सक्नुहुन्छ र केही आवश्यक सल्लाह सुझावदेखि केही सर्भिसका कामहरूमा केही कामहरूमा आवश्यक परे जतिखेर पनि मलाई सम्पर्क गर्नुहोला, म छँदैछु हजुरहरूको साथमा होइन।
टपमा हजुर सर, म रिसिभ गर्छु। राखिदिनु सर।
आइसक्नुभयो
क्याम्पको लागि त मैले भनि नै सकेँ हजुरहरूलाई। र अब हाम्रो zone mentor ma'am, senior ma'am, यस्तो म्याम हामीले जोन मेन्टर पाएका छौँ। उहाँले सक्दो सहयोग गरिहाल्नुहुन्छ, गाइड गरिहाल्नुहुन्छ। उहाँको गाइडेन्समा रहेर हामी हाम्रो डिस्ट्रिक्ट गभर्नर डाक्टर पराजुली सरलाई होइन र हाम्रो लाइन इयर 26-27लाई एकदम उत्कृष्ट बनाऊ र उत्कृष्ट होस् भन्ने र सबैजनालाई मेरो आजको यो कार्यक्रम जोन मिटिङ समयमा गरेर हामीले जुन भरि गर्ने भनेको उहाँले अति व्यस्तता र यस्तो समयमा जहाँ चाहिँ आफ्नो बुवा चाहिँ हस्पिटलमा अहिले हुनुहुन्छ, उहाँको बुवा अस्ति चाहिँ आइसियुमै हुनुहुन्थ्यो, अहिले चाहिँ वार्डमा सार्ने भएको छ अरे। मलाई त कुरो पनि लागेको थियो, सर अब यस्तो बेलामा गर्न सकिन्छ भनेको सकिँदैन भने टाइम सार्नु पनि भनेर हो उहाँले होइन, मैले गर्छु भने चाहिँ अब गरौँ, केही समय निकाल्छु भनेर उहाँले गर्नुभयो, आँट गर्नुभयो। यस्तो बेलामा पनि सबैलाई उपस्थित गराएर गर्नुभयो, त्यसको लागि विशेष धन्यवाद पनि। र सम्पूर्ण यहाँ उपस्थित हाम्रो एसएआई कोअर्डिनेटर दिपक सरको कुरै गर्नु परेन होइन, उहाँ पनि यति एनर्जेटिक हुनुहुन्छ, हजुरहरूलाई सबै कुरा राखिहाल्नुभयो। साथै त्यो $100 पनि हामीले गर्नु सकिन्छ होइन, $100 पनि छ। सबैजनाले एनजिएफ दिनु नसके, 1000 दिनु नसके $100 पनि दिन सकिन्छ होइन। 10जना भयो भने अर्को $1000 भइहाल्यो, त्यो पनि गर्नु सकिन्छ। अर्को एनएलएफ पनि छ हाम्रो डिस्ट्रिक्टले, हाम्रो लायन्स फाउन्डेसन, नेपाल लायन्स फाउन्डेसनमा पनि हामीले पैसाहरू राख्न सकिन्छ होइन। 5100देखि लिएर अब लास्ट इयर हाम्रो सुषमा म्यामको त्यसरी हजुर
त्यसमा हजुर 10जना राख्नु।
10जनाले दियो भनेदेखि एकजना चाहिँ
ए एकजनालाई चाहिँ एकजनाको चाहिँ फी पर्दैन। अनि लास्ट इयर हाम्रो सुषमा म्यामले क्यासब्याक दिनुभएको थियो होइन, मैले पनि शब्द सहयोग एक दुईजना अध्यक्ष आफ्नो जोन अन्तर्गतकोलाई भनेर लिन लगाएको थिएँ। अब त्यस्तै तपाईँहरूले आफूले पनि लिने र आफ्नो साथीहरूलाई पनि प्रेरित गर्ने, त्यो पनि हाम्रो डिस्ट्रिक्ट नेपालकै फाउन्डेसन हो। हामीले त्यो पैसा चाहिँ हामीले अहिले यो इयर चाहिँ के प्रतीक्षालय बनाउनको लागि प्रेरित गरेको थियो र हामीले कयौँ स्कुलहरूमा दुर्गम ठाउँमा विद्यार्थीहरूलाई त्यो स्कुलहरूको लागि खानेपानी यस्तो जे पनि हामीले गर्न सकिन्छ त्यो पनि राम्रो अर्को कार्यक्रम छ होइन। मैले पनि लास्ट इयर प्रेसिडेन्ट हुँदा गोर्खामा एउटा स्कुललाई खानेपानीको दिएको थिएँ होइन। त्यो पनि आउँछ। जति जति जे हामीले गर्न सकिन्छ हामी सेवामा आएको हो, सबै हात मिलेर नै गर्ने हो, एक्लैले सकिँदैन। त्यसको लागि हामीलाई मेम्बर चाहिएको छ होइन। अब 10 जना मेम्बरले गर्ने सर्भिस र 15 जनाले गर्नेमा त धेरै नै भइहाल्छ होइन। त्यही भएर मेम्बर बढाउने, अनि मेम्बर पनि सकेसम्म पर्मानेन्ट मेम्बर बनाउने होइन। पर्मानेन्ट भयो भने हामीलाई ड्युजको लागि प्रब्लम भएन। अनि ड्युजको प्रब्लम नहुने बित्तिकै हामीले सेवा जति नै गर्न सक्छौँ। अनि ड्युज बुझाउनलाई लागि एक एकलाई फोन गर्ने त्यो ताकेता गर्नु परेन भने हाम्रो पर्मानेन्ट मेम्बर भएर थोरै हामीले फिसमा राखेर त्यसको ब्याजले गर्न पायौँ भने त्यो हाम्रो मेम्बर पनि कहीँ जाँदैन, हामीलाई मेम्बरको टेन्सन पनि हुँदैन। सकेसम्म पर्मानेन्ट मेम्बरको लागि पनि हजुरहरूले ट्राई गर्नु होला आफ्नो साथीहरूलाई होइन। एकैचोटि एमाउन्ट धेरै दिन सकिँदैन, बरु 1 इयरभित्र एक एक गरेर राखौँ भनेर पनि हामीले इन्करेज गर्न सकिन्छ भन्दै हजुरलाई विशेष अब हाम्रो जोन चेयरपर्सनजीलाई विशेष शुभकामना दिँदै हजुर सबै प्रेसिडेन्ट र यहाँ उपस्थित सबैलाई सम्मानसहित मेरो मन्तव्य यही अन्त गर्छु। जय जय लायन्स क्लब।
सरोज कुमार थापा सर, आज यहाँले आफ्नो जिम्मेवारी एकदमै प्रिजन मिटिङ 100% पुरा गर्नुभएको मैले अनुभूति गरेकी छु। अहिले 9वटा जोनको मिटिङ भइसक्यो, उहाँ चाहिँ तेस्रो नम्बरमा पर्नुहुन्छ। 3वटाले मात्रै चारैवटा आफ्ना क्लबका प्रतिनिधिहरूलाई उपस्थित गराउन सफल हुनुभएको छ। अब यतिका धेरै एक्टिभ क्लबहरू पनि छन्, तर सबैजनालाई उपस्थित गराउनलाई असहज छ जोन चेयरपर्सनलाई। त्यस मानेमा चाहिँ हाम्रो सरोज कुमार थापा सर चाहिँ एकदमै भाग्यमानी हुनुहुन्छ र हामी पनि यो टिममा रहेर एउटा अतिथिको भूमिकामा बोल्दै गर्दाखेरि आफू पनि सक्सेस भएको अनुभूति गरेका छौँ। बालकृष्ण सरले अब यो ढिपी ढिपी भएको क्लबलाई पनि म जोगाउँछु भन्नुभएको छ। यसको लागि सबैजनाले सरलाई चाहिँ तालीले सम्मान पनि गरिदिनुको लागि अनुरोध गर्छु, किनकि उहाँले धेरै वर्षदेखि बिचरा एक्लै कहिले आफूले पकेटबाट पैसा राखेर कहिले को साथीलाई हार गुहार गरेर गरिराख्नु भएको छ। म पनि रजिस्ट्रेसन कमिटीमा रहेर फोन गर्दै गर्दा सरसँग मेरो धेरैपल्ट कुरा पनि भएको छ। म यमुना भण्डारी भनेर परिचय दिएर कुरा गर्थेँ। एकचोटि त नानी यो कहाँ लगेर नाम काट्ने हो, यो त हैरानै भयो पनि भनेर भन्नुभएको, नाम काट्ने ठाउँ कहाँ हो, फोन आएको आइ आएको आइ हुन्छ, कहाँ गएर काट्ने होला यो भनेर एकचोटि त्यो फोन पनि आएको थियो। अनि मैले डिस्ट्रिक्टमा पनि सुनाएँ, होइन सरले त त्यस्तो उ गरिहाल्नुहुन्छ, थाम्न सक्नुहुन्छ भन्ने कुरा आएको थियो। आज प्रत्यक्ष सरलाई देख्न पाउँदा पनि खुसी भएको छ। यसै गरी आजको लाई यो वर्ष चाहिँ उचाइमा पुर्याउनको लागि अझै इँटामा इँटा थप्नुहुनेछ भन्ने पनि हामीले अपेक्षा राखेका छौँ। अझै महिलाहरूको आवाजलाई चाहिँ यहाँले अगाडि बढाउनुहुनेछ, उहाँको पोस्ट पनि त्यस्तै खालको छ। यसै गरी जोन चेयरपर्सन असाध्यै रिजन चेयरपर्सन एक्टिभ लिडर, आफ्नो कुरालाई चाहिँ आफ्नो कामलाई एकदमै जिम्मेवारी लिएर सक्सेस गराउनलाई एकदमै अहोरात्र खट्ने सुमित्रा केसी म्याम हुनुहुन्छ। यसै गरी हाम्रो अटल इन्द्रावतीका रहिजन खड्का सर, उहाँले कस्तो राम्रो रिपोर्टिङ चाहिँ ल्याउनु भएको छ, सरले सचिव सरले पछि गरिसक्नुभयो। यसै गरी अटल पिङ्ला स्थानको मिरा जोशी म्याम अनि 22 धाराको इन्दिरा पाण्डेजी, बालकृष्ण आचार्य सर भर्खर आइसक्नुभयो, Maheshwar Ghimire sir, Sanubabu KC sir, Saroj Manandhar sir, Anjita KC ma'am, Sangita Thapa चाहिँ आउनु भन्ने कुरा चाहिँ आइपुग्नु भएको छैन होइन, रोशनी पौडेल म्याम, शान्ति म्याम, सबैजनालाई मेरो तर्फबाट धेरै धेरै यो 2026-27 कार्यकाल सुखद रहोस्, एकदमै इन्टरनेसनलमा चिनाउन सफल हुने गरी हामीले काम गर्न सकौँ, यही शुभकामना व्यक्त गर्दछु। नै अगाडि बढ्छ। म चाहिँ 14 वर्ष पुगेर 15 वर्ष भयो लायन्समा लागेको। म एकदम सक्रिय रूपमा म सुरुमा कोषाध्यक्षको भूमिकामा संस्थापक रहेर क्लब लायन्स क्लब काठमाडौँ रेसिङमा खोलेका थियौँ। त्यसबाट सुरु गरेको म कुनै ट्रेनिङ छुटेको छैन, कुनै क्याबिनेट मिटिङ।
छैन। मैले डिस्ट्रिक्टले आयोजना गरेका, क्लबले आयोजना गरेका हरेक कार्यक्रममा मेरो उपस्थिति छ। तर मभन्दा धेरै जान्ने मान्छे हुनुहुन्छ, तर पनि मलाई यति धेरै आत्मसन्तुष्टि छ। मसित सँगै काम गर्ने मान्छेहरू कुनै अफिसर भयो होला, कुनैले खरबौँ पैसा कमाएर धनी मान्छे भयो होला, तर म जस्तो खुसी र सुखी छैन। म चाहिँ यो लायन्समा सेवा गर्न पाउँदा म यति धेरै खुसी, यति फुर्सदिलो, फेरि जसले जहाँ बोलाउँदा पनि जान भ्याउनु भएपछि फुर्सदिलो भएन, म कति सम्पन्न, मैले आफूलाई सम्पन्न अनुभूति गरेकी छु। यहाँहरूले पनि त्यस्तै अनुभूति गर्दै लायन्समा हातेमालो गर्दै अगाडि बढ्नुहुनेछ भन्ने आशा राखेकी छु। केही कुराहरू यहाँ हामीलाई अफरमा आएका छन् एक वर्षभरि हामीले गर्ने कामहरूको लागि। पहिला पहिला यस्तो थिएन, हामीले तत्काल पैसा तिर्नु पर्थ्यो। अहिले हाम्रो मनका धनी लिडरहरूले आफूले कमाएको केही पैसाबाट बचाएर संस्थालाई बलियो बनाउनलाई, सेवा गर्ने हात थप्नको लागि हाम्रो दीपक सरलाई एकचोटि सबैजनाले तालीले सम्मान गरिदिनु होला। $10,000सम्म उहाँ कन्ट्रिब्युसन गर्न तयार हुनुहुन्छ। $10,000 आफ्नो लागि होइन, अरूलाई संस्था बलियो बनाउनको लागि। इन्टरनेसनलले पनि उहाँलाई त 10,000 दिएर कुनै सम्मान गर्ने होइन। हाम्रो डिस्ट्रिक्ट गभर्नरले दीपक सरले गर्नुभयो भनेर पिन लगाइदिनु होला, एउटा अवार्ड आउला, हामीले ताली पिटौँला, त्यही खुसी हो उहाँको। उहाँले चाहिँ $1,000 कन्ट्रिब्युसन गरे बापत $100 छुट गर्छु भनेर आफ्नो मन्तव्यमा 13 मिनट बोलिसक्नु भएको छ। यो कुरा मैले दोहोऱ्याउन चाहन्न। बालकृष्ण सर चाहिँ भर्खर आएको भएर मैले सरले त खबर पनि पाइसक्नु भएको रहेछ।
तर मैले सुनेको छु उहाँको बारेमा।
र एउटा क्लब खोल्ने सम्बन्धमा यहाँ पुरुषोत्तम मैनाली सरले एलसिएफ कोअर्डिनेटर हुनुहुन्थ्यो, उहाँले चाहिँ अहिले पनि अफर राख्नु भएको छ। नयाँ क्लब खोल्दाखेरि जुलाई महिनाभित्र क्लब खोल्दाखेरि 25,000 भनेर अफर राख्नु भएको थियो पहिला। जुलाईमा मात्रै फेरि सम्भव नहोला भनेर अहिले वर्षभरिमा नै क्लब खोल्यो भनेदेखि महिला पुरुष जुन क्लब खोले पनि उहाँले चाहिँ 25,000 दिने कुरा गर्नुभएको छ। बद्री खनाल सर आज यहाँहरूले पनि बोलाउनु भएको थियो होला सायद, जिइटी कोअर्डिनेटर हो उहाँ चाहिँ।
मैले फोन गरेँ, फोन छैन।
उहाँले चाहिँ क्लब खोले बापत 15,000 चाहिँ सहयोग गर्छु, क्लब खोल्ने टिमलाई चाहिँ सहयोग गर्छु, स्पोन्सर क्लबलाई भन्नुभएको छ। पोखराको एकजना हाम्रो साथी हुनुहुन्छ देवी तिमिल सेना भन्ने, उहाँले पनि 10,000 दिन्छु भन्नुभएको छ।
25 25 15।
अनि देवेन्द्र सारू मगर सरले चाहिँ 10 जनाले एनएलएफ लिए बापत 5100 छुट गरिदिन्छु भन्नुभएको छ। एकजना बराबर 5100 हो एनएलएफमा। अनि पुरुषोत्तम मैनाली सरले फेरि जुलाई 1मा ड्युज कम्प्लिट गर्नेलाई, आफ्नो वर्षभरिको ड्युज कम्प्लिट गर्नेलाई 7500 छुट गर्नुहुन्छ। अनि हामी ओपन फोरममा पनि कुरा गरेका थियौँ, सबैलाई सुन्नमा आएको छ। मैले यहाँ लगत्तै भन्दै जाँदाखेरि भने जुलाई 1देखि 3 महिनाभित्र महिला क्लब खोलेमा चाहिँ क्लस्टर 4को लता चन्दले चाहिँ क्लस्टर 4 अन्तर्गतका क्लबहरूलाई चाहिँ 15,000 छुट दिने भन्नुभएको छ। यो एउटा गुड न्युज भएको कारणले गर्दा यहाँहरूलाई पनि सुनाउन चाहेँ, त्यो चाहिँ क्लस्टर 4को लागि मात्रै हो। त्यसै गरी 3 महिनाभित्र आफ्नो रिजन अन्तर्गत क्लब खोल्नेहरूलाई सुवर्ण महर्जन सरले रु 35,000 छुट गर्ने भन्नुभएको छ। सुवर्ण महर्जन सर पनि यो क्लस्टर 4 अन्तर्गतै पर्नुहुन्छ। अनि त्यसपछि गएर यहाँ हरिशरण अधिकारी सर हुनुहुन्छ रिजन 4, आज बिहान हाम्रो मिटिङ भइरहेको थियो। उहाँले चाहिँ वर्षभरिमा एउटा क्लब खोलेको बापतमा 40,000 चाहिँ त्यो क्लब खोल्नेवालालाई स्पोन्सर गर्ने टिमलाई चाहिँ दिनुहुन्छ। जसले जुन क्लबले स्पोन्सर गर्यो उहाँहरूको लागि दिने भन्ने कुरा भयो। अनि क्लस्टर 3 महिनाभित्रमा लता चन्द एउटै भयो। अनि म्यामहरूले ब्लड डोनेसनको लागि के भनेर कन्फ्युज भइरहेको थियो नि, नाम चाहिँ मैले यहाँ टिपेर राखेको रहेछु। ब्लड डोनेसन चिफ चाहिँ सुमन दाहाल सर हुनुहुन्छ। उहाँले चाहिँ ब्लड डोनेसन जुन क्लबले राख्छ उहाँको लागि चाहिँ 5,000 फर्किदिनको लागि सुमन दाहाल सरले
सामाजिक कार्य